यो डिलिट गर्दै भयो न।
नमस्कार, म आकाश अधिकारी।
नमस्कार, यो अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज हामीसँग दुईजना मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ। मसँग सर्वप्रथम म तपाईँलाई फ्रेममा टङ्कमणिजीलाई म फ्रेममा राख्दैछु। टङ्कमणिजी नमस्कार, के छ हालखबर, तपाईँको हलिचली के छ?
नमस्कार, एकदम ठिक छ। आजको यो हाम्रो फ्राइडे भिडियो सुटिङको लागि हामी स्टुडियोमा आएका छौँ अथवा स्पोर्टमा आएका छौँ।
स्पोर्टमा आएछौँ। यसै बिचमा हामी आकाश अधिकारीजीलाई पनि हामी फ्रेममा जोड्न चाहन्छौँ। आकाशजी नमस्कार, के छ हालखबर?
नमस्कार, एकदम आराम छौँ हामी। आज यसरी यो स्पोर्टमा आएर भिडियो सुटिङ गर्दै गर्दा हामी सबैजनालाई हाम्रो सुरक्षाको लागि खटिनु हुने टङ्कमणि घिमिरेलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ए एकदम एकदम खुसी लागेको छ। ल टङ्कजी, तपाईँ सुरक्षाको लागि तपाईँ खटिनु भएको यो कुरा मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न, क्लियरमा प्रष्ट रूपमा राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, सर्वप्रथम असुरक्षा के को भयो त्यो कुरा थाहा हुनु पर्यो। त्यसपछि सुरक्षाको व्यवस्था अब गर्नुपर्ने आवश्यकता हो या के हो त्यसमा विचार हुन सक्छ।
यति भन्दै आजको यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो?
नमस्कार।
नमस्कार। यो हामी चाहिँ चेक गरिरहेको एउटा नयाँ डिभाइस किनिरहेको थियौँ। यो डिभाइसले कति प्रपरली काम गर्छ कि गर्दैन भन्ने कुराहरू यो एउटा ट्रायलको रूपमा हो, अन्यथा केही पनि नलिनु होला। मन पऱ्यो तपाईँले यो लाइक सेयर कमेन्ट गरेर हामीलाई साथ दिनुहोला। धन्यवाद।
अर्को कुरा, यो यसमा क्यामेराम्यान कोही पनि छैन, यो अटोमेटिक घुमिरहेको छ। यो प्रविधिसँग तपाईँले पनि युज गर्न चाहनुहुन्छ भने किन्नुहोस् र तपाईँ गाउँ घर वल्तिर पल्तिर तलतिर माथि जता हुनुहुन्छ भिडियो बनाउनुहोस् र आफूले इन्जोय गर्नुहोस्।
किन्दाखेरि टङ्कमणि घिमिरे TMG promo code हाल्नुभयो भने 10% डिस्काउन्ट पाउनुहुन्छ।
आमेन।
धन्यवाद।
यसमा प्रताप खनालको पनि राख्न सक्नुहुन्छ।
के भने?
ओहो, के छ खबर? नमस्कार नमस्कार।
नमस्कार टङ्कजी, के छ? दिउँसै हिँडिदिनु भएको छ तपाईँ त, के हो?
तपाईँ रातिमा हिँड्न कि क्या हो?
होइन सोधेको यसो। अनि कता जाँदै हुनुहुन्छ?
म अहिले आकाश सरकोमा जान थालेको।
ए आकाशमा नाथे, आकाशमा के जानु पर्यो? उहाँले तपाईँको कुरा काटेर म खतम छ।
कुरा काटे कसको? मेरो
अनि कसको काट्ने त? मेरो आकाशजीले नि।
कुरा काटे कसले? आकाश सर? तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार?
साँच्चै कुरा हो, सबैले कुरा कुरै छोड्नु, के भनौँ के नभनौँ क्या यस्तो।
के भन कुरा काटे? के भन कुरा? आकाश अधिकारी। तपाईँले को आकाश अधिकारी भनौँ?
आकाश अधिकारी यार तपाईँको जिग्री जहाँ अहिले तपाईँ जाँदै हुनुहुन्छ,
मेरो होइन काम होइन त तपाईँ झुट हुनु। तपाईँ यो कस्तो
तपाईँ झुट हुनुहुन्छ। मान्छे चिनेर कहिले कतै व्यवहार गर्नुहोस् क्या, मान्छे चिनेर व्यवहार गर्नुहोस् क्या तपाईँ।
होइन त्यो हो, त्यो होइन, त्यो मलाई विश्वास लाग्दैन।
विश्वास के, मैले सबैबाट सुनिरहेको छु तपाईँको कुरा गर्दै नराम्रो भन्दै अनि भन्दै हिँड्नुहुन्छ।
होइन कुरा
तपाईँ भने आकाश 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 भनेर तपाईँ दिनदिनै जानुहुन्छ। मान्छे सोच विचार गरेर तपाईँले साथी सङ्गत गर्नुहोस् क्या।
होइन, मलाई त्यो त्यस्तो हो भने पर अब म त्यो जान हिँडेको थिएँ, अहिले जाँदिनँ सायद।
हो, सोच विचार गर्नुहोस् है, सोच विचार गर्नुहोस्।
पक्का नै हो है।
पक्का नै हो, सबैले त्यही कुरा गरिरहेछ।
अनि तपाईँले सुन्नुभएको कि तपाईँले आफैले कल्पना गरेर भन्नुभएको? मलाई त्यस्तो लाग्छ।
किन कल्पना, तपाईँ गएर आफै भेटेर कुरा गर्नु न।
म भेटेको बेला कुरा गर्छु, अहिले चाहिँ म गइनँ। अब तपाईँले बाटो हिँड्दा फेरि मुडै खराब गरिदिनु हो।
ल ल ल ल। ओहो आकाशजी, के छ हालखबर, कता जाँदै हुनुहुन्छ?
हजुर नमस्कार,
नमस्कार नमस्कार, कता जाँदै हुनुहुन्छ तपाईँ?
म त यसो हाम्रो टङ्क सरकोतिर लाग्दैछु नि अहिले। उहाँले आउँछु भन्नुहुन्थ्यो, अलिकति ढिला गर्नुभयो, आउनु भएन, त्यही भएर उहाँलाई उतै भेटौँ भनेर लाग्दै गरेको।
ए टङ्कजीलाई भेट्न जाँदै हुनुहुन्छ?
हजुर,
के गर्नुहुन्छ यार, के जानुहुन्छ क्या तपाईँको?
किन र सर?
तपाईँको कुरा काटेर कस्तो बेहाल बनाएको छ,
ला के कस्तो कुरा के गर्नुभयो र?
कुरै छोड्नु। मैले अहिले भनिसाध्यै छैन, यस्तो बर्बाद छ कि कुरा काटेर।
के विषयमा कस्तो? उहाँले त कुरा काट्नुहुन्न थियो कहिले पनि,
कुरै छोड्नुहोस्। तपाईँ के मान्छे साथी चिनेर कुराकानी गर्नुहोस्।
होइन? साँच्चै नै काट्नु भएको हो र?
साँच्चै हो। म अब अहिले भन्यो भने के भने यस्तो यो पब्लिक एरियामा भन्न अलिकति अप्ठ्यारो छ होइन, तर लास्टै तपाईँले भेटेर कुराकानी गर्नुपर्छ है।
हजुर त्यस्तो हो र? म त उहाँलाई त धेरै विश्वास गर्छु त प्रताप सर।
सोच्नुहोस्, त्यो त मान्छे तपाईँले हेरेर मात्रै विश्वास गरेर भएन नि, व्यवहारले कुरा। मुख नेरेको ठिक्कै हो, बाहिर चाहिँ तपाईँको ब्याक बाइट गरेर पछाडिको कुरा काटेर ए बसी साथी छैन, सबैले पनि त्यही कुराकानी गर्छ।
त्यही भएर नआउनु भएको हो कि, तैपनि म भेटेर चाहिँ म कुरा गर्छु है उहाँसँग एकदमै।
अब त्यो त मलाई के थाहा हो, तपाईँले भेटेर कुरा गर्नुहोस्, तर साथी मान्छे चिनेर गर्नु। म जस्तो साथी बनाउनुहोस् क्या, के टङ्कजी भनेर हिँडिरहनु भएको छ।
ल त्यसो भने अहिलेलाई म यहाँबाट फर्केँ। प्रताप सर, तपाईँले मलाई यो कुरा सुनाउनु भयो, भोलि पर्सि एकदम सजग हुनुहोला।
सोच विचार गर्नुहोस् है, साथी बनाउँदाखेरि एकदम विचार गरेर, मुखनेरको मिठो होइन कि व्यवहारको राम्रो हुनुपर्छ।
म त तर मलाई त्यस्तो चाहिँ लागिरहेको छैन है।
त लाग त कहाँ लाग्छ नि,
लागेको छैन।
हामी सफारीमा छौँ। यो सफारी एक्सर्साइजको सफारी अथवा शरीरलाई वेट घटाउने सफारी हो होइन कि के छ प्रताप सर?
उहाँ चाहिँ मर्सिडिस हो, उहाँ टाटा हुनुहुन्छ, म चाहिँ टेम्पो।
टेम्पोको महत्त्व।
तर टेम्पो पहिले जो टाटा चढ्नको लागि, मर्सिडिज चढ्नको लागि पनि पहिले चाहिँ टेम्पो चढेर नै त्यहाँ पुगेको हो। खोइ मेरो अनुहारै देखिएन कि क्या हो।
त्यही भएर त चढ्दा चढ्दा गरेर हेर्नु न, बढ्न नसकेर हेर्नु त यहाँ।
अनि अनि मर्सिडिज चढ्नुभन्दा पहिले महत्त्वपूर्ण टेम्पो चढ्नु महत्त्वपूर्ण हो। त्यो ग्रास रुट हो, त्यसबाट जीवन।
तर
तर सबैभन्दा बल शक्ति चाहिँ टाटामा हुन्छ धेरै कुरा, हो कि
यस्तो छ, तपाईँ जहाँ चढे पनि त्यसले केही म्याटर गर्दैन, तर सुरक्षितसँग चढ्नु,
आहा, कति राम्रो कुरा।
हो? कस्तो राम्रो आनन्दले जीवनलाई स्वचितमा पुर्याउँछ होइन।
सुरक्षित भएर। यो हामीले कुराकानी गर्दै गर्दाखेरि यो कसरी यो सद्भाव कसरी कायम राख्ने भन्ने कुरा थोरै कुरा म जोड्न चाहन्छु।
सब मित्रता तपाईँले
सद्भाव, मित्रता, सद्भाव, एक अर्काप्रति रेस्पेक्ट कसरी राख्ने, सम्बन्ध सुमधुर कसरी राख्ने,
यसलाई विशेष गरेर मैले भन्नुपर्दा चाहिँ सम्बन्धमा कहिलेकाहीँ मानिस हो, कहिलेकाहीँ रुखो बोलिन्छ, तितो बोलिन्छ, कहिलेकाहीँ मिठो बोलिन्छ, कहिलेकाहीँ अलिकति आफू अरूलाई मन नपर्ने खालको शब्द बोलिन्छ। तर त्यो शब्दलाई पनि, जुन तितो शब्दलाई पनि मित्रताको सम्बन्ध गाँस्ने भने मिठो बनाउन सिक्नुपर्छ, तब एकदम संवाद रहन्छ।
टङ्कजीको भनाइ।
मेरो अलि फरक छ। यो जब सम्बन्ध अन्तर्घुलनभित्र मनबाट जोडिन्छ, एउटा जस्तो मस्तिष्कले जोडिएको चाहिँ के हुन्छ भने त्यो प्लस माइनसको हुन्छ, त्यो मस्तिष्कले हिसाब गर्छ, जोड घटाउ गर्छ। जब मनले जोडिन्छ, मनले जोडिँदाखेरि त्यसको आयतन धेरै गहिरो हुन्छ, त्यसले बाहिरका यिनी हुरी बतास र तुफानहरूले लाई कुनै प्रभाव पार्दैन। हुरी त तुफान त आइरहन्छ नि, यति सानातिना कुराले नै सम्बन्ध टुट्छ नि, टुट्न दिनुपर्छ, त्यसलाई कुनै जोडेर जोडिँदैन र जोड्नु पनि पर्दैन होइन।
सकिँदैन, सकिँदैन पनि।
र मनले जोडिएको मित्रता जस्ता एउटा हुरी बतास आए पनि रोकिँदैन। त्यसमा सम्बन्ध मनबाट जोड्नको लागि मनलाई बुझ्नुपर्छ जस्तो लाग्छ।
मनबाट जोडिएको सम्बन्ध चाहिँ पहाड खसेर साथीलाई किच्न आँटिया छ भने ऊ पनि बरु त्यहाँ गएर मर्न चाहन्छ होइन, मर्छ बरु, तर त्यो साथीलाई जोगाउनतिर नै लाग्छ क्या।
राम्रो राम्रो कुरा। I'm sorry.
हजुरको चाहिँ के छ त भनाइ?
यसमा अब तपाईँ दुईजनाको कुराको समायोजन नै एउटा प्रमुख उपाय हो।
ए भनेपछि हामी दुईजनाभित्रको विस्फोट भइरहेछ यस्तो हो।
अरूभन्दा के भन्नु, विस्फोट भइरहेको तपाईँहरूको भनाइ नै अब सर्वोपरि नै छ क्या।
ठिक छ।
तपाईँहरूको अगाडि म के बयान गरौँ, 32,000 नागले नै के अरे बयान गर्न नसकेको म जाब एउटा प्रतापले के गर्न सक्छ।
प्रताप भनेको कस्तो नि, त्यो विशेष शब्द हो, त्यो नाम नै प्रताप भनेको प्रताप। म भोलि पर्सि एउटा प्रतापी हुन पाए हुन्थ्यो, म प्रताप जस्तो एउटा प्रताप भनेको चिरस्थायी जीवन्त हुन पाए हुन्थ्यो भन्ने हो।
कस्तो यार, मैले त यस्तो मिठो मित्रता सोचेको थिएँ, हाम्रो टङ्क सरले मलाई मेरो पछाडि त्यस्तो कुरा काट्नु भयो होला र मैले त यो सोच्न पनि सकिनँ, निराश पनि भएँ अलिकति, कस्तो मन पनि छुट्टै खालको दुःख। तर पनि मैले उहाँसँग भेटेर यो कुराहरू पुरै क्लियर नगरुन्जेलसम्म चाहिँ कहिले कहिले साथीहरूको मित्रतालाई भड्काउने साथीहरू पनि हुन्छन् भनेर सुनेको छु। त्यस कारणले पक्का उहाँसँग भेट्छु। अब जानु पर्यो।
सुरु गरौँ। आकाश सरले प्रताप सरले भने जस्तै साँच्चै त्यस्तो गर्नुभएको होला र मलाई त्यस्तो विश्वास त लाग्दैन। कतै यो हाम्रो सम्बन्धलाई एउटा भत्कियोस् बिग्रोस् भन्ने कति त्यस्तो विचार त होइन। म जति सङ्गत गरेको छु र जति एउटा उहाँसँगको त्यो उहाँले मप्रति गर्नुभएको त्यो प्रेम, स्नेहता र त्यो शालीनता, सद्भाव छ, त्यो सम्झँदाखेरि उहाँले भनेका कुराहरूप्रति मलाई पटक्क विश्वास लागेको छैन। तर यद्यपि मानिस हो, कहिलेकाहीँ त्यस्तो केही मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। भेटेर एकअर्काप्रतिको विचारलाई माझामाझ गर्नुपर्ने नै छ, त्यो मैले पनि गर्नुपर्छ। साँच्चै आकाश सरसँग खास भएको के हो? प्रताप सरले भनेको कुरो सही हो कि के हो? म कन्फ्युजमा छु यार, एकचोटि फोनै गर्नु पर्यो। हेलो आकाश सर, नमस्कार। नमस्कार, तपाईँसँग कुरा गर्नु पर्यो र बसेर सल्लाह गर्नु पर्यो। तुरुन्तै आइहाल्नुहोस् है त पार्कमा, तुरुन्तै आइहाल्नुहोस् है, 2 मिनटभित्रमा आउनुहोस्, म पनि फेरि बाहिर जानुपर्ने छ। ल है त, त्यहाँ आएर भेटौँ ल। हस् बाई।
ल ल, तपाईँले कल गर्नुभयो, मैले पनि कल गर्न लागेको थिएँ टङ्क सर। त्यहाँ तपाईँले भनेको लोकेसनमा आउनुहोस्, त्यहाँ अलरेडी प्रताप सर आइसक्नु भएको छ। हामी तिनजना बसेर कुरा गरौँ न त, के रहेछ छानोफिनो गरौँला कुरा। हवस् त, म आएँ त, आएँ, ल ल आएँ, ल ल ल।
ए बर्बाद भएको त। साथीहरूले फोन गरेर त बोलाउनु भयो, पक्कै पनि मैले उहाँहरूको कुरा एक आपसमा कुरा काटेको थिएँ, कुरा गरिदिएको थिएँ। मेरो चाहना त्यो होइन, उहाँहरूको सम्बन्ध अझ प्रगाढ होस्, अझ सुमधुर सम्बन्ध होस् भन्ने मेरो चाहना हो। किनभने म पनि चाहन्छु सम्बन्ध चाहिँ सबैको राम्रो होस्, उहाँहरूको पनि राम्रो होस् भन्ने चाहन्छु। फोन गरेर बोलाइहाल्नु भयो, अब जानु त मन थिएन, तैपनि अब जानु त पऱ्यो। फोन गरेपछि सबै कुराहरू भन्नु पर्ला, यो कारणले गर्दा मैले यो कुरा भनेको हो, भन्नु पर्ला। भयो।
के हो तपाईँ त मेरो कुरा काट्दै हिँड्नुहुँदो रहेछ त बाटामा।
होइन, मैले त्यस्तो काटेको छैन।
मैले त ठुलो ठुलो सपना देखाएको थिएँ, साथीसँग मित्रता गरेर ठुल्ठुलो बिजनेस गरौँला, राम्रो राम्रो काम गरौँला भनेर सोचेको थिएँ। तपाईँ यस्तो ब्याकबाइटिङ गर्दै हिँड्ने, के हो यो?
कसले भन्यो? मैले त्यस्तो कसले भनेको छैन।
भनेको छ नि साथीहरू कसै कसैले, अब अहिले चिनुफानु हुन्छ नि त्यो कुरामा, के हो यस्तो पनि गर्ने साथी भएर?
त्यस्तो केही पनि छैन, म त्यस्तो केही पनि गरेको छैन।
अनि के हो त कुरा नगरेको भए चाहिँ?
कसले भन्यो तपाईँलाई?
ओहो, के छ हालखबर?
ठिक छ सर, नमस्कार। के छ?
नमस्कार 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 गुरु, के छ, के गलफल्ती हुँदैछ यहाँ?
नमस्कार नमस्कार।
के हो अब कुरा भनेको यहाँ उहाँ आइपुग्नु भयो ठिकै होइन, अब कुरा गर्नु पऱ्यो नि, के हो तपाईँ किन मेरो कुरा काट्दै हुनुहुन्छ उहाँसँग?
खास म कुरै बुझेको छैन, खै कुरा काट्या कुरा काट्या भन्नुहुन्छ।
ए तपाईँहरू पनि कुरा काटेको होइन, मैले तपाईँहरूको सम्बन्ध कति राम्रो होस् अथवा सम्बन्ध सुमधुर होस् भनेर तपाईँहरूको एउटा ट्रायल एउटा जाँचेको मैले, ताकि कसैले तपाईँको बारेमा, तपाईँहरूको सम्बन्धको, तपाईँको रिलेसनको बारेमा कसैले अर्को पर्सनले चाहिँ तपाईँहरूको सम्बन्ध टुटाउनलाई हुन्छ नि, उसको ब्याकबाइटिङ गर्दै कुराकानी गर्दै आयो भने तपाईँले त्यो कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुराहरू ट्रायलको रूपमा मैले गरेको थिएँ।
ए
त्यो चाहिँ मैले कुरा चाहिँ गरेको
अनि त्यस्तो चाहिँ कुरा कसरी हाम्रो मित्रताको बिचमा चाहिँ कसरी त्यस्तो कुरा ल्याउन सक्नुभयो त तपाईँले?
होइन, त्यही त तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ त्यो सम्बन्धलाई भनेर।
होइन, उहाँले कुरा काटेको होला, तपाईँ बनाउँदै हुनुहुन्छ जस्तो लाग्दैछ।
होइन होइन होइन,
भनेपछि तपाईँले परीक्षण गर्नुभएको,
परीक्षण गरेको भविष्यमा कसैले तपाईँहरूको सम्बन्धहरू जो छ नि, अहिलेको जो यो मित्रता छ नि, कसैले तपाईँलाई भाँड्न खोज्दैछ, तपाईँहरूको सम्बन्धको, तपाईँको व्यापारिक सम्बन्ध हुन्छ कि जे पनि एउटा छ नि साथीको सम्बन्ध, त्यसलाई भाँड्दै गर्दाखेरि तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी ट्याकल गर्नुहुन्छ, कसरी कुन रूपमा लिनुहुन्छ भनेर मैले एउटा ट्रायल गरेर खोजेको हो।
तर राम्रो राम्रो एउटा तपाईँले चाहिँ
राम्रो। ओहो, हामीले त के सोचिरहेको थियौँ भने पक्कै पनि उहाँले कुरा काट्नुभयो होला भन्ने सोचिरहेको थियो। विशेष गरेर एकदमै तपाईँले पनि हाम्रो नजिकको मित्र भएर साथीहरूको प्रगाढ माया होस्, फेरि पनि सम्बन्ध अझै गाढा होस्, यस्तो कुनै बिचमा ट्याकल आओस् भने नहोस्, नआओस् भन्ने हिसाबले आइगए पनि समन्वय गरेर जान सकेको छु भनेर त्यो कुरा गर्नुभएको हो कि?
एकदम हो तपाईँले भनेको कुरा त्यो हो।
कस्तो राम्रो कुरा।
किनभने अहिलेको यो परिवेश जो छ नि, एउटा सम्बन्ध राम्रो हुँदै गर्दाखेरि अर्को मान्छेले के त उनीहरूको सम्बन्ध बिगार्नको लागि अनेक अभाव फैलाएर हुन्छ कि नराम्रो कुराहरू भन्दै गएर हुन्छ कि सम्बन्ध राम्रो भएको मान्छेले हेर्न चाहँदैन। त्यो कारणले गर्दा यो कसरी तपाईँहरूले लिनुहुन्छ, कुन तरिकाले लिनुहुन्छ, भनेर यो मैले गर्न खोजेको हो।
तपाईँ मलाई खुसी लाग्यो, मिठो परीक्षण गर्नुभएछ। त मिठो परीक्षण पनि कोसँग गर्नुभएछ भने जोसँग सम्बन्धहरू सुमधुर थियो र सम्बन्धको त्यो एउटा घनीभूत रूपमा दिन रात नै हामी सँगै हुन्थ्यौँ। तपाईँले जुन त्यो बीजारोपण गर्नुभयो, सुरु सुरुमा एक दिन त म निदाउन पनि निदाइनँ। साँच्चै आकाश सरले मप्रति त्यत्रो क्षेप्यास्त्र नै प्रहार गर्नुभएको होला जस्तो मलाई विश्वास त लागेको थिएन। र विश्वास तर फेरि उहाँका ती भेटघाटका केही अवयवहरू हेर्दाखेरि के हो अलिअलि मनमा शङ्का पनि लागेको थियो।
शङ्का जस्तो भयो।
र फेरि तपाईँले राखेका प्रश्नप्रति पनि मलाई पटक्कै विश्वास थिएन। र फेरि तपाईँले जुन एउटा सम्बन्धलाई घनीभूत रूपले एउटा मित्रतामा जोड्नको लागि र दीर्घकालसम्म एउटा चिरस्थायी बनाउनको लागि जुन अदम्य प्रयास गर्नुभयो त्यो साह्रै नै सराहनीय र महत्त्वपूर्ण छ। मानव सभ्यतामा विभिन्न किसिमका त्रुटिहरू हुन्छन्, त्यो त्रुटिहरूलाई चाहिँ समाधान गर्दै जानुपर्छ। तपाईँले जुन एउटा प्रयोगशालाको रूपमा हामीलाई लिनुभयो र परीक्षण गर्नुभयो, साँच्चै तपाईँ त महावीर पुन जस्तै परीक्षण पो गर्नुभएछ, खुसी लाग्यो।
म निकै रोएँ, भित्र दिलभित्र धेरै रोएको थिएँ, किनभने हाम्रो सम्बन्ध चाहिँ यस्तो सम्बन्ध हो, नुन र मासुको भन्दा पनि अझै गाढा सम्बन्ध। हाम्रो नलीभित्रको रगत एउटै रगत जस्तो थियो, त्यसमा पनि यस्तो खालको करार आउला भन्ने थिएन। तर कहाँ कहाँ मलाई यस्तो लागिरहेको थियो, पक्कै पनि टङ्क सरले मेरो बारेमा यो कुरा गर्नुहुन्न भन्ने लागिरहेको थियो। अनि उहाँले पनि यति मिलनसार व्यक्ति यसरी साथीको बारेमा नकारात्मक कुरा सुनाउनुहुन्छ भन्ने पनि मलाई लागेको थिएन। तर उहाँले यस्तो मिठो सम्बन्धलाई अझै प्रगाढ गर्ने एउटा परीक्षा ल्याउनु भयो। हात मिलाउँ एकचोटि सबैजना मिलेर, यस्तो सम्बन्ध रहोस्।
एकदम हो।
हजुर,
म क्षमा प्रार्थी छु, किनभने तपाईँ एक दिनसम्म सुत्नु भएन, तपाईँले अन्यल हुनुभयो। म के भन्न चाहन्छु भने लास्टमा उहाँ पनि मेरो एकदम मित्र हुनुहुन्छ, एकदम अनुनय मित्र हुनुहुन्छ। म के भन्न चाहन्छु भने कसैले कसैको बारेमा केही कुरा अफवाह फैलाउँदैछ भने पहिला आफूलाई सोच्नुहोस्। भनिन्छ नि, कागले कान लग्यो भन्ने होइन कि आफ्नो पहिला कानको पछि कागको पछाडि दौड्ने होइन, आफ्नो कान समाएर मात्रै चेक गरेर मात्रै पछाडि दौड्नुहोस् भन्न चाहन्छु।
हो कि होइन रहेछ भनेर दुईजना साथी बिच बसेर कन्भर्सेसन गर्नुहोस्, सुनाउने व्यक्तिलाई पनि कानमा समातेर ल्याउनुहोस् र हामीले जस्तै छिनोफानो गर्नुहोला।
र अन्त्यमा हामीले जुन एउटा यो कल्पना गरेर बनाइएको छ, यसको अर्थ हाम्रो द्वन्द्वात्मक कुनै पनि परिस्थिति होइन र यो समाजमा भएका घटनाहरूलाई सानो थोरै भए पनि केही सकारात्मक सन्देश दिन सकियोस् र समाजका हामीहरू अङ्ग भएकोले समाजमा केही बीजारोपण हुन सकोस् भन्ने नै हो। आजको यस हाम्रो टेलिश्री
हाम्रो मित्रता कहिल्यै नछुटोस्,
कहिले नछुटोस्, सम्बन्ध सुमधुर रहिरहोस्।
हाम्रो
अझै एकचोटि हाम्रो सबैले एकैचोटि भन्ने ल, हाम्रो मित्रता कहिल्यै नछुटोस्
हाम्रो मित्रता कहिल्यै नछुटोस्।
छोड्दैन, ए छुट्दैन छुट्दैन छुट्दैन,
भन्नु न भन्नु। गुड
ओके,
यो शपथै खानु
दाइ के
ल ठिक छ, ठिक छ।
पर्दैन कि सर।
ल अहिलेसम्मको यो भिडियो हेरिदिनु भएमा धेरै धेरै धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया सहित मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। आगामी दिनमा पनि तपाईँहरूले पक्कै पनि माया गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छौँ हामी तिनैजनाबाट तर्फबाट।
हवस् त,
नमस्कार, धन्यवाद।
नमस्कार।
See you next video. Thank you.
Thank you. ठिक छ, ठिक।
ठिक छ त।
दामी दामी हो कि, तर गुरुदेव किन हो के अरे?
अलि तपाईँको भोइस।